सभापति त अब अन्तिम पटक फेरि पनि लड्ने भनेर भन्नुभएको छ त, उहाँको पनि त नाम सिफारिस भएको छ नि।
होइन, ठिक छ। ल, अब उहाँहरूले नै लड्ने हो, उहाँहरूले नै लड्ने हो। त्यो कुरा मैले यो तपाईँको यो पार्टीभित्रको तपाईँको हस्तान्तरण पुस्तान्तरण भन्ने कुरा पनि छैन। र यो पार्टी नेपाली कङ्ग्रेस कब्जा गरेर नेपाली कङ्ग्रेस चाहिँ आफ्नै पैतृक सम्पत्तिको रूपमा सम्झनेहरू नै अहिले चुनाव लड्ने हो। र त्यो परिणाम के हुन्छ मतगणनापछि थाहा हुन्छ। अहिले कसैलाई केही नभनौँ। र मैले तपाईँलाई समग्रमा यो नेपाली कङ्ग्रेसको हकमा देखिएको विगत तल कालदेखिको अहिलेसम्म आउँदै गर्दा 48 सालमा चुनाव लडेको पात्र आज 30 वर्ष 32-35 वर्षपछि चुनाव लड्न जाँदा ऊ त्यो कालमा पनि तपाईँको 40-45मा पायो होला भनेपछि कसले टिकट लगिरहेछ तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ। र अनि नयाँ युवाहरूले टिकटमा दाबी गरेनन्। म पनि त मेरो क्षेत्र जिल्लातिर म गएँ घुमेँ,
यसमा काङ्ग्रेस अझ स्पष्ट गर्न, दाबी नगरिएको हो कि अथवा उनीहरूको दाबी त्यहाँ त्यो पहुँच नै नपुगेको हो भने?
होइन विमलजी, दाबी गरेनन्, दाबी नै गरेन।
दाबी नै नगरेको?
युवा पुस्ता जसले यसले चुनाव जित्न सक्छ भन्ने अनुमान लगाइएका के हिजोदेखि राजनीतिमा रहेका, कुनै लाभको पद नलिएका, राजनीति निरन्तर गरिरहेका पब्लिकले यसले ल्यायो भने चाहिँ दिनुपर्छ भोट भन्ने मनसाय, पब्लिकले मनसाय बोकेका पात्रले चुनावको दाबी नै गरेन कि।
हजुर।